भएको छ। यो कुरा हामीले चिन्तन गर्नुपर्छ है। आज हामी यसरी 3-4 दिन यहाँनिर हामी बस्यौँ, तर अब यहाँबाट निक्लेर फेरि हामी अलिकति नियमदेखि, पञ्चशीलदेखि त्यसलाई हामीले पालन गर्नुपर्छ। पञ्चशीललाई त्यहाँ नियमदेखि भट्किनु चाहिँ हुँदैन, कोसिस गर्नुपर्छ। पञ्चशीलको महत्त्वलाई हामीले बुझेर हामी एउटा कोसिस चाहिँ गर्नुपर्छ। किनभने उहाँले यत्रो ठुलो सबैलाई समेटेर जगाएर आज एउटा ठाउँमा ल्याएर चाहिँ एउटा चेतना दिनुभएको छ। यो कुरो हामीले बुझ्नुपर्छ। यस्तो अवसर र यस्तो धर्मगुरु हामीले पाउँदैनौँ, यो कुरो बुझिराख्नुपर्छ। अन्यमा छ, तर विशेष गरेर हामी नेपाली गोर्खा सम्प्रदायमा चाहिँ सायद प्रथम हाम्रो धर्मगुरु हुनुहुन्छ। यस्तो हामीलाई ठुलो पुण्यको कार्य उहाँले दिनुभएको, गरिदिनु भएको छ। र उहाँले जब दीक्षा लिइसकेपछि, उहाँले जब दीक्षा लिएर उहाँ जब आचार्य हुनुभयो र आचार्य भइसकेपछि उहाँ एउटा गुम्बाबाट गुम्बामा सीमित बस्नु भएन। यो कुरा हामीले बुझिराख्नुपर्छ। उहाँ जब त्यो पद अथवा त्यो उहाँले डेजिग्नेसन जब पाइसकेपछि र अब मैले यसलाई बढाउनुपर्छ, यसलाई अगाडि बढाउनुहुन्छ प्रत्येक घरमा नै। बरु हामी पुरुषहरू कम्ती होला, त्यो मतलब एउटा नियम कानुनमा अझ पूजापाठ गर्नु, धर्म कर्म गर्नु, तर हाम्रा चेलीहरू, हाम्रा आइमाईहरू आज पर्फेक्ट हुनुहुन्छ। यस्तो प्रकारले उहाँले एउटा चेतना दिएर आज हामी यहाँ जब उहाँले एउटा 8-9 वर्षको एउटा सानो बाल्यकालमा नै उहाँले जब घर छोडेर सन्यासी भएर, त्याग भएर, त्याग गरेर, घर त्याग गरेर आज यसरी उहाँ यहाँ आइपुग्नुभयो। र उहाँको कर्महरू, उहाँले थुप्रै थुप्रै पुण्य कामहरू गर्नुभएको छ।